कुरा आएको छ। यसमा लागत हामीले, मैले अघि भनिसकेँ, हाम्रो एउटा प्रोजेक्टभित्र दुईवटा एक्टिभिटिजहरू हामीले सञ्चालन गरिरहेका छौँ। एउटा चाहिँ यो पोन्ड निर्माणको, तपाईँहरू जुन देखिराख्नु भएको छ पछाडि अगाडि होइन, अनि अर्को चाहिँ हाम्रो मेसिन छ, दाना बनाउने मेसिन पनि हाम्रो तयार भइसकेको छ। त्यहाँ माथि हाम्रो त्यहाँ वर्कसप छ, यो माथिल्लो तलामा, त्यहाँ चाहिँ तयार भएर बसेको छ। अहिले हामी त्यहाँ हेर्न जान्छौँ, त्यसलाई पनि हामीले अब्जर्भेसन गर्छौँ। यो दुइटै गर्दाखेरि हाम्रो जस्तो हाम्रो 1 लाखको प्रोजेक्ट हो, हाम्रो 1 लाखभन्दा प्लस धेरै नै प्लस गइसकेको छ, खर्च चाहिँ त्यसरी भएको छ। अनि लागतको विषयमा त्यो छ। त्यसपछि यसमा विद्यार्थीको सहभागिता कतिको थियो विद्यार्थी साथीहरूको भन्ने प्रश्न थियो अर्को होइन। त्यसमा यसको यसलाई हामीले नवप्रवर्तन र उद्यमशीलताका लागि इको पोन्ड भन्ने नामाकरण गरेका छौँ। विद्यार्थी भाइ बहिनीहरूले कति राम्रोसँग यसलाई मैले भन्दा पनि अगाडि उहाँहरूले खोजी गरेर परिभाषित गर्नुभयो भने यसलाई हामीले नवप्रवर्तन कसरी कसरी बनाउन सकिन्छ सर, त्यसमा थिङ्किङ गरौँ भनेर मलाई पनि भाइ बहिनीहरूले अलि एक्टिभेट गराउनु भयो। र अनि नवप्रवर्तन कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भमा विद्यार्थी भाइ बहिनीहरूलाई मैले उनीहरूलाई त्यसको एन्सर खोजेर ल्याऊ भन्दाखेरि उनीहरूले यहाँ चाहिँ यो चुहिने जमिनमा सर प्लास्टिक राखेर हामीले बनायौँ भनेदेखि नवप्रवर्तन हुन्छ भनेर उनीहरूले नै त्यसको प्रश्नको उत्तर ल्याएपछि ल ठिक छ, प्लास्टिक प्रयोग गरेर हामीले बनाऊँ इको पोन्ड भन्ने कुरो गरेर प्लास्टिकको प्रयोग गरेको विद्यार्थी भाइ बहिनीहरूकै खोजीबाट चाहिँ त्यो भएको हो। र सामग्री जुटाउने काममा त विद्यालय व्यवस्थापन र प्रशासनले पनि हामीलाई प्रशस्त मात्रामा सहयोग गर्नुभयो। तर कुन कुन सामग्री चाहिन्छ भनेर लिस्टिङ गर्ने सवालमा विद्यार्थी भाइ बहिनीहरूको एकदम सक्रिय सहभागिता रह्यो। त्यसपछि यहाँ फिल्डमा वर्क गर्ने सवालमा पनि यसलाई जस्तो खन्नका लागि केही कुराहरू, उपकरणहरूको कुराहरू त हामीले चाहिँ जुटायौँ, तर त्यसलाई म्यानेज गर्ने काम चाहिँ विद्यार्थी भाइ बहिनीहरूले नै गरे। डिजाइनिङ गर्ने र म्यानेज गर्ने काम चाहिँ विद्यार्थी भाइ बहिनीहरूले गरे। र यो प्लास्टिक बिछ्याउने काममा कसरी बिछ्याउने भनेर सम्पूर्ण कुरा चाहिँ विद्यार्थी भाइ बहिनीहरूकै सक्रियतामा भएको छ। तल त्यसको लेभल तल कसरी बनाउने भन्ने कुरामा, लेभल नाप्ने कुरामा नि भाइ बहिनीहरूकै भएको छ। यसलाई कस्तो डिजाइनिङ गर्ने भनेर यिनीहरूले एआई रिसर्च, गुगल, युट्युब कताबाट रिसर्च गरेर यसको डिजाइनिङ गर्ने काम पनि भाइ बहिनीहरूले नै गरेका छन्। र फिल्डमा केही त्यो हार्डवर्कहरू गर्ने काममा हामीले पनि सहयोग गरेका छौँ र बाह्य सहयोग पनि भएको छ। धेरै चाहिँ सक्रियता भाइ बहिनीहरूकै सक्रियतामा यो निर्माण भएको छ। मेसिनमा त अझ मेसिन तपाईँहरूले देख्नुहुन्छ 95% भाइ बहिनीहरूकै इन्भल्भमेन्टमा मेसिन तयार भएको छ। यसमा लगभग लगभग 75देखि बढी चाहिँ इन्भल्भमेन्ट भाइ बहिनीहरूकै भएको छ यो निर्माण गर्ने क्रममा। एकदमै जेन्युन क्वेसन हो यो। पानीको टेम्परेचर हामीले के बुझेका छौँ भने जति टेम्परेचर बढ्छ अक्सिजन लेभल त्यति नै घट्छ। माछाको लागि अक्सिजन लेभल 2.5%देखि 3% न्यूनतम हुनपर्छ भन्ने मान्यता छ स्वस्थ रूपमा माछा खेल्नको लागि। तात्दाखेरि यो घट्छ भनेर हामीले के गर्यौँ त भन्दाखेरि दुईवटा उपायहरू लगायौँ। एउटा चाहिँ पानी तात्यो भने कसरी गर्ने त भन्दाखेरि थोरै लिचिङ हुने ठाउँ पनि छ, लिचिङ थोरै भएको छ, त्यहाँबाट नेचुरली त्यो जाओस् भन्ने हिसाबले। अर्को चाहिँ धेरै नै तात्यो भने हामी उताबाट नयाँ पानी बोरिङबाट सप्लाई गर्छौँ चिसो पानी, र तातेको पानी चाहिँ के भने चिसो पानी तल जान्छ, यहाँलाई थाहा छ होला होइन, डेन्सिटी बढी हुन्छ र तल जान्छ। तातो पानी माथिबाट आउटलेटबाट चाहिँ एक्जिट भएर जान्छ र पानी चाहिँ के भने तलबाट चिसो हुँदै हुँदै आएर माछाको लागि अनुकूलित हुने खालको टेम्परेचरमा पुग्छ। यसरी म्यानेज गरिएको छ यसलाई चाहिँ।